बुहारी बिरामी हुँदा।
बुहारी होइन सुतेको छौ त, के भएर सुतेकी? ए मम्मी, ए उठ्नु पनि सक्दिनँ, टाउको दुखेर मर्ने बेला भयो मम्मी। टाउको दुखो? ए टाउको दुख्दा सुत्नुपर्छ ओछ्यान लाएर? लो मैले चाहिँ नजानेको कुरा, म चाहिँ अहिलेसम्म टाउको दुख्दा सुतेको छुइनँ, मलाई चाहिँ थाहा छैन टाउको दुख्दा सुतेको चाहिँ। खोइ मलाई त साह्रै गाह्रो बनायो अहिलेको भाइरल ज्वरोले पनि होला, भाइरल ज्वरो पनि अलिअलि आइराखेको जस्तो छ, टाउको पनि दुखिरहेछ, पुरै गाह्रो बनिरहेछ मम्मी। सुतिराख्नु हुँदैन, अलिअलि टाउको दुख्दाखेरि उठेर के के गर्नुपर्छ। गर मलाई चिया पकाइदे। मम्मी म त सक्दिनँ उठ्न, टाउको दुखेर पुरै ज्वरो आए जस्तो भइरहेछ, आँखा पनि हेर्नुभएको छैन। गर तपाईँ नै पकाएर खानु न ल मम्मी आज चिया। बुहारी घरमा हुँदाखेरि मैले अब चिया पकाएर आफै खानुपर्ने भयो होइन, चिया समेत आफै पकाउनु पर्ने भयो। तँलाई पनि ल्याइदिनु होला महारानीलाई। मम्मी सक्दाखेरि त मैले आफै पकाएर दिएकै छु नि, नसक्दा पो भनेको त। ओह खुरुक्क उठेर चिया पका गर, सुत्नु पर्दैन। अलिअलि गाह्रो हुँदाखेरि सुतिहाल्नु, थोरै केही हुनु हुँदैन, अचेलका बुहारीलाई थोरै यति केही हुनु हुँदैन, साह्रो पऱ्यो अरे उनीहरूलाई सुत्नुपर्छ अरे। के के उहिले हामी बिहान रातिदेखि उठेर कति काम गर्थ्यौँ, कति थोक गर्थ्यौँ, एकछिन टुसुक्क बस्न पाइँदैन थियो। अहिलेकालाई के छ, अलिकति टाउको दुख्यो भने पनि सुतेको छ, अलिकति पेट दुख्यो भने सुतेको छ। के हो के हो। फेरि मेरो अब चिया खाने बानी छ, चिया खाएन भने मलाई अहिले गाह्रो हुन्छ। फेरि गएर चिया पकाइदिइहाल खुरुक्क, सुत्ने होइन यहाँ।
गाह्रो हुँदा त आफै पकाउनु नि। ए हुन्छ मम्मी। ए
टाउको दुख्दा सुत्नुपर्छ ओछ्यान लाएर, लाज सरम छैन, दिउँसो मासा सुतेकी छे। अनि आफ्नै छोरी बिरामी हुँदा। नानी फेरि सुती छे, यो त कति गाह्रो भएको यसलाई, किन बोलाउनु भएको फेरि, कस्तो गाह्रो भएको छ आफूलाई टाउको दुखेर ज्वरो आएर। नानी मैले जाउलो माम पकाएको छु, उठेर थोरै जाउलो माम खाऊ त। खान्न के खान्न मम्मी म, कस्तो गाह्रो भएको छ मलाई थाहा छैन तपाईँलाई, मलाई कति गाह्रो हुन्छ ज्वरो आउँदा भनेर। अहिले भाइरल ज्वरो आएर कस्तो गाह्रो भइरहेछ यहाँ, म त उठ्नु सक्दिनँ। नानी खाएन भने झन् गाह्रो हुन्छ, झन् कमजोरी हुन्छ, थोरै एक गाँस भए पनि खाइदेऊ न ल, बरु यहीँ ल्याइदिन्छु म तिमीलाई, यहीँ ओछ्यानमै ल्याइदिन्छु, थोरै एक गाँस भए पनि खाइदेऊ न बाबा। पर्दैन अहिले खान मन छैन भन्दैछु त म, कस्तो ल्याङल्याङ गर्नुहुन्छ हौ, बिरामी हुँदा त झर्को नलाउनु नि। कस्ती छ फेरि यो, थोरै एक गाँस खाइदिए त हुन्थ्यो नि, कस्तो नखा कि यसले।
ए
के भयो बाबा तिमीलाई, हेर कस्तो कमजोरी भइसकी।
कस्तो गाह्रो भएको छ मम्मी मलाई।
छोराछोरी बिरामी हुँदा कति मुटु दुख्छ, कटक्क खान्छ।
आया टाउको दुखेर ज्वरो आएर हननी भएको छ। आया यो मेरो खुट्टाहरू साह्रो दुखेको छ मम्मी, खटखटी खाएको छ, मारिदिनु न यहाँ कस्तो दुखेको छ। आया।
ए हो, हेर कति साह्रो बिचरा मेरो छोरीलाई, यहाँ दुखेको छ यहाँ, हेर कटकटी खान्छ फेरि। यो अहिलेको भाइरल ज्वरो सबैलाई यस्तै गाह्रो बनाएको छ।